Morning यार, it's snowing. हिउँ पर्दै हुन्छ भनेर भनेको थिएँ, हिउँ परिहाल्यो। नाइस। आजको ब्रेकफास्ट प्यानकेक, तरकारी, रोटी। अब हनी आएको छैन, अब हनी लिएर खाने हो। यस्तै हो, अब आज यहाँबाट क्लियर गरेर निस्किन लागेको। सो बिहानको लागि चाहिँ प्रिपेयर भइरहेको रहेछ यहाँ। अब आज यहाँ नखाइकन जान लागेको। प्यानकेक बनिरहेको रहेछ। तपाईँको नाम के भन्नुभएको? सोमा, सोममाया। ल धन्यवाद, धन्यवाद, बाई। आज चाहिँ यहाँको लास्ट डे है। हामी तल बसिरहेको थियो। This is the hotel tour. यहाँनिर। अब चाहिँ नि ल, अब निस्क्यो हामी चाहिँ नि। So we are fully prepared अहिलेको लागि। दुर्भाग्यवश मेरो एउटा पन्जा चाहिँ हराएको छ। सो पन्जाको पनि जुगाड त मैले गरिसकेँ। अहिले चाहिँ नि खास हामी यहीँ नजिकै जान लागेकोले खाली हातै हो। And yes, it's snowing outside. दोस्त यताबाट, दोस्त यताबाट। सो मस्त स्नोफल भइरहेछ। This is from Kyanjin है। यस्तो मजाको स्नो भइरहेछ कि अहिले एकछिनमै भिज्ने छ।
लाउनै पर्छ जस्तो।
स्नोफल चाहिँ मजाको भइरहेछ। हामी खास अहिले चिज फ्याक्ट्री छिर्नु लागेको हो, होइन?
भाग्दैछ हेर न।
चिज फ्याक्ट्री छिर्नु लागेको रे। ओए ओए, पछि त यो बाटो चिप्लिन्छ यार। चिज फ्याक्ट्री गइरहेको हामी चाहिँ नि। स्नोफल मजाको भइरहेछ यार। फर्किने मन छैन मन त, तर के गर्नु, फर्किनु पर्यो। हजुर हजुर, ल पछि भेटौँला है दाइ, कहीँ न कहीँ त भेट होला। अब यस्तो रमाइलो भइरहेछ कि वर्थ it चाहिँ भयो। आउनुपर्छ जस्तो आउनुपर्छ। मेरो त ज्याकेट भिजिसक्यो है हो भनेर नलागेको हो। यस्तो हिउँ छ कि यस्तो।
मेरो अलिकति यो 70% गर्दै के अरे, काम पनि गर्छ कि अन्त।
मेरो त वाटरप्रुफ होइन, त्यही भएर हल्का चाँडो चाँडै हिँड्नुपर्छ, हल्का रेन्ज बढाउँ न। यस्तो छ कि यस्तो ल। हँ? हिउँ पनि ठुल्ठुलो परेछ कि अहिले। तर मै बिर्सिसकेँ। हेलो, नमस्ते। कुन हो होला? ऊ त्यो हो। हामी धेरै घुम्यौँ। घोडालाई नि।
हामीसँग मैले ट्रेकिङ स्टिक त छैन।
ट्रेकिङ स्टिक छ एउटा।
छ, एउटा छ।
फालिदिएर त्यो ट्रेकिङ स्टिकले हुन्छ।
सुन न।
भन न, भन।
ट्रेकिङ स्टिक त छैन। हामी उहाँ हिमालमा चाहिँ चढेर आयौँ कि।
त्यही त, यही लौरो लिएर।
यही लौरो ल्याएर ल
त्यो लौरोमा त्यहाँ पुऱ्याइदियो।
तर यहाँ घोडा नि भिजेर चाहिँ।
बिचरा यार।
बिचरा लाग्छ।
रेनकोट लगाइदिउँ न।
रेनकोट लाउनु पऱ्यो यार। हिउँ चाहिँ मोटै पारेर आउनु थाल्यो। अघिसम्म हिउँ थिएन, अहिले चाहिँ कस्तो मजाको हिउँ छ।
यत्रो बाक्लो पऱ्यो यार। के हो?
यो चिज फ्याक्ट्री यहीँ नजिकै छ।
ए, अझ त अघिभन्दा बाक्लो छ है।
अँ।
लाज बाक्लो छ नि, हेर न। जम्मा तारिसक्यो सबै माथि।
सो मेरो एउटा पन्जा छैन, अब पन्जाको जुगाड गरेर जानुपर्छ।
यो त
चिज फ्याक्ट्री चाहिँ यही हो, यता हो चिज फ्याक्ट्री।
म त्यो एभलान्स फेस गरेको थिएँ नि, त्यतिखेर सोच नि, यस्तै चिसो होइन, हावासित होइन, सुर्र खाएको छु कि मैले एक मिनटसम्म।
चिज लिन्छौँ अनि जान्छौँ।
हामी सबै एक्सपिरियन्स गऱ्यो नि।
यसरी सबै रेकर्ड त गर्नु मन छ, तर के गर्ने, गर्नु मिल्दैन, गाह्रो पर्छ।
एभलान्स गरेको छैन, एभलान्स। त्यो पनि गर्न
मुखमा हिउँ परिसक्यो।
गर्न नपर।
यहाँ हिउँ यस्तो छ कि। This is the cheese factory.
ल चल।
So यहाँ यो छ नि, all this are cheese making process. म चिज फ्याक्ट्री बन्द भएछ, यसरी कल गर्छु अनि चिज लिएर आउँछु। ओइ, मुखभरि हिउँ परिसक्यो। So this is the cheese factory.
एक किलो नि आधा आधा किलो गराउनु कि।
छुट्याउनु नि भनौँ न।
So here is the cheese. आज चाहिँ चिज किन्न लाग्यो। सो यता चाहिँ छुर्पी रहेछ, याकको छुर्पी। अब कसरी हो थाहा छैन, याकको छुर्पी।
आउँछ दाइ।
कस्तो दोस्त? यस्तो छ है। This is the Kyanjin Ri main Kyanjin. जहिले हिउँ पर्दाखेरि बाटो यस्तो छ। हामी यस्तरी गएर छौँ। हाम्रो दोस्त त्यहाँ छ किनेर बिस्तारै जाने यो बाटो चाहिँ नि। यस्तो छ यार यहाँ त।
त्यो त मलाई अगाडि क्यामेरा भए पनि खिच्न पर्छ।
पुलमा त हिँड्नै डर लाग्दो रहेछ है भाइ। चिप्लिन्छ है, चिप्लिन्छ है, चिप्लिन्छ। जाऊ जाऊ, अगाडि जानु जाऊ। ऊ त्यहाँ बिचतिर रोक न। जाऊ दोस्त। नजाने, चिप्लिन्छ नि, चिप्लिँदो रहेछ यार। हाम्रो भिडियोग्राफर यता पनि छ है। यस्तो एडभेन्चरस भइरहेछ कि यहाँ हाम्रो फुटप्रिन्टहरू देख्न छोडिरहेको छ। पुल चाहिँ लास्ट चिप्लेछ। यस्तो छ मेरो जुगाड पन्जा हो यार। केही देखेको छैन, जहाँ हेऱ्यो नि हिउँ नै हिउँ हो। हिउँ पनि बाक्लो भइसक्यो अहिले। चिप्लो छ यार हिउँ त। This is the end of the पुल.
कति बाक्लो परेको कि।
जाने।
यो स्नोम्यान।
फर्स्ट स्नोम्यान रे हाम्रो, फर्स्ट एभर स्नोम्यान। स्नोमा आएर खिचिरहेको छौँ। मोबाइल ध्वस्त भइसक्यो, मलाई थाहा भइसक्यो।
यो फोहोरी
सो it's फोहोरी स्नोम्यान होइन, हाम्रो मेहनतको स्नोम्यान हो यो चाहिँ नि। अब हामी लाग्छौँ तल। सो लगभग तल पुगिसक्यो, यो घुम्दैछौँ हामी, तल पुगिरहेछौँ, गइरहेछौँ। यस्तो रमाइलो भइरहेछ कि।
म पनि छु ल, म पनि छु।
ल उनीहरू पनि छ अरे है पछाडि। ल मोबाइल निकाल्न चाहिँ नि एकदम माया लागिरहेछ। पानी पानी भइरहेछ यो सबै मोबाइल लाएर।
पानी पानी हो गई।
कहाँसम्म रहेछ रे हिउँ?
यस्तो छ, लाङटाङसम्म हिउँ छ अरे, सबै यस्तो छ।
कहाँसम्म?
हिजो हामी दौडेको चाहिँ यही ठाउँ है, यही बाटो दौडेको थियो। भ्यू यस्तो सही आइरहेछ कि के भन्ने के नभन्ने। यहाँको लोकल माने स्टाइल चाहिँ यस्तो हुन्छ। अझ वाइड एङ्गलमा खिच्दाखेरि झन् खतरा। यहाँ चाहिँ नि स्नोफल अलिक कम भइसक्यो। माने यहाँ माने चाहिँ यस्तो दामी भ्यू चाहिँ बबालै छ। यस्तो नि ल। यहाँ चाहिँ नि हल्का हल्का हिउँ, तर घाम पनि लाग्न थाल्यो। केटाहरू यहाँ आइरहेछ, सबै ठाउँमा हिउँ नै हिउँ छ आज। I think त्यो चाहिँ मान्डु होला, उता तल चाहिँ लाङटाङ होला। यो छाङस्याप आउँछ अनि घोडा तबेला आउँछ। आज चाहिँ मस्त सबै ओह्रालो बाटो भएर चाहिँ चाँडो चाँडो पुगिरहेछ। मुन्डु छिरेको छौँ। यहाँ मस्त यस्तो ठाउँ ठाउँमै छ कि। अहिले हामी उताबाट आएको, आज चाहिँ यताबाट हो।
पानी सानी पनि खाइएन, यसरी पनि त्यो गर्ने हो नि, हाइड्रेट पनि हो।
सो हामी क्यान्जिङबाट केही नखाने डाइरेक्ट सिधै यहाँ आएर आयो। This is the view of Mundu. यहाँ कागहरू पनि खतरा रहेछ है, पहेँलो चुच्चुरो भएको। अनि माथि त अझ नि डुब्मै रहेछ। यहाँ चाहिँ नि हिउँ अघि परेको थियो, अहिले परेको छैन, अहिले घाम लागिसक्यो।
यिनीहरू त कागै हुने हिजोवाला होइन यिनीहरू, हेर न कागै होइन यिनीहरू।
आज यस्तो धेरै टल्केको है।
मान्डु पुग्यो हामी।
त्यो जोडिएकै छ होइन?
प्रहरी चौकी यता स्वास्थ्य चौकी।
यता प्रहरी चौकी थियो, त्यो चाहिँ स्वास्थ्य चौकी। हिजो अस्ति आउँदाखेरि जचाउँछु भनेको जचाउनु पाएन।
खाना खानु।
अनि हामीले खाना खानु चाहिँ यो हो, यो टिपटप भन्नेवाला थियो, मिठो थियो, जस घिउ पनि राख्दै थियो।
लाङटाङ आएर त्यहीँ एउटा मात्रै घिउ खाएको, अर्को पनि खाएको छैन, गइरहेको छ।
हिउँ त सबैसँग थियो होला।
बाटो चाहिँ यस्तो ओह्रालो, ऊ त्यहाँ आएर उकालो छ, यो चाहिँ पहिरो गएर यस्तो भएको,
धेरै कन्ट्रोल गर्न खोज्छ नि त होइन।
त्यहाँबाट फेरि उकालो छ है। अनि जस हिजो मुन्डुबाट क्यान्जिङ पुग्न लगभग लगभग 3.5देखि 4 घन्टा लागेको थियो। हामी 2 घन्टामै क्यान्जिङबाट मुन्डु पुग्यो।
एनर्जी लगाएर कन्ट्रोल गर्नुभन्दा त साइड जगिङ गरेर अझै हुन्छ।
सो this is the बाटो है,
एनर्जी कन्ट्रोल गर्ने आफैले हो, एनर्जी लगाएर एनर्जी कन्ट्रोल गर्ने हो।
त्यो चाहिँ यहाँ। This is the हिजो पहिलाको भिडियोमा देखेको वाला डेटी त्यही थियो।
हिजोतिर त अब त्यो पनि डर नि त त्यो
सानो सानो झर्नाहरू चाहिँ टन्नै छ, हिमाल पनि खतरा देखिन्छ यो हिमाल
तयारी गर्ने
हो यार।
उकालो स्टार्ट
उकालो starts and this is one of the toughest thing for me. मलाई अहिले सास आइसक्यो। ओ यहाँ पहिरो खसेको थियो क्या हो यार,
होला।
बाटै छैन त।
होइन, यस्तो के
This is the बाटो, अब उकालो चढ्ने हो। यस्तै पहिरो गएको माथिबाट खास उतादेखि नै थियो है, भिडियो बनाउँछु भने बनाउनु पाएन। सो यो अझ लामै छ कि
ए आज त्यो हेर कि त्यो त पुरै ढाक्यो। त्यो चिरपुरी त हो यो।
उता चेरगुरी होइन होला दोस्त, त्यो क्यान्जिङरी नै होला।
होइन, चिरपुरी नै हो त्यो, अगाडि सिधा हो। पुरै हिउँ छ क्या आज, त्यही भएर पहाडको त्यो बिचको त्यो हरियो पहाड चाहिँ ढाकेको क्या हिउँले नै।
यस माने चाहिँ नाम छ। अब यहाँ बसेर कुन हिमाल के के हो चाहिँ भन्न सकिँदैन। अहिलेसम्मको ट्रेकमा यहाँको यो चाहिँ नि एकदम लङ्गेस्ट चाहिँ माने थियो, लाइक रोडको डिभाइडर जस्तो छ, उताबाट चाहिँ नि आइरहेको छ, यताबाट चाहिँ नि गइरहेको। प्लस भ्यू चाहिँ नि राम्रो छ, तर जुन हिजो अस्ति देखिसकेको भ्यूले चाहिँ नि यो यस्तो भइरहेछ। हिजो अस्तिको भ्यू चाहिँ रमाइलो थियो।
यसपालि के भन्छ थाहा छ?
कस्तोलाई माने भन्छ अरे,
यस्तो कि माने यसो के सिग्निफिकेन्स छ हो?
स्पिरिचुअल बिलिफ,
ए, स्पिरिचुअल बिलिफ।
प्रोटेक्सनको लागि टाइपको।
यात्रा सफल गर्नु।
कुन कुन कल्चरमा? गुरुङहरूमा,
खै तामाङहरूको
यो त त्यही बुद्धिस्ट नै हो नि।
बुद्धिस्टहरूको चाहिँ?
बुद्धिस्टमा त अब तामाङहरू पनि त बुद्धिस्टै हुन्छ।
लामा भन्डे
बुद्धिस्टहरू।
यो माथिदेखि तलदेखि नै थियो कि यो, तर यो जुन यो एरिया छ नि योमा चाहिँ एकदम लङ्गेस्टै थियो कि, तलदेखि माथिसम्म थियो नि। अनि यस्तो लामो पनि छ, अनि यस्तो चङचङमा पनि छ कि ढिक्का ढिक्काको।
त्यही त हो थाहा।
त्यसो थाङ्चा पाइहाल्छ। अनि त्यसो त घोडा त बेला आइहाल्यो। सो यो चाहिँ सिङ्गल सिङ्गलवाला थियो, सानो सानो ठुलो ठुलो होला। कुकुरहरू पनि रहेछ यार यस्तो हाइटमा। यो अझै तलसम्म गइरहेको छ कि। यो चाहिँ आर्मीको चेकपोस्ट हो। यहाँबाट माथि, यहाँबाट चाहिँ गएको थियो हामी हिजो। सो यति हो यहाँको बाटो।
हजार सपनाहरूको
यो सबै आर्मीको एरिया। अनि यहाँ पनि थोरै थोरै छ।
हिजो अस्ति माथि चढ्दाखेरि त भिडियो खिच्ने मुडै थिएन, कसरी पुग्ने मात्र थियो। यो चाहिँ श्रीनाथ गण सुरक्षा बेस, यो मन्दिर हो, तर के को मन्दिर हो चाहिँ थाहा छैन।
गुम्बा।
This is the मन्दिर है, त्यस्तो केही पनि छैन रहेछ। मैले यो यत्तिकै मात्र रहेछ, नथिङ एट अल, खाली नै छ। I mean ढोका सोका केही पनि छैन, यत्तिकै। यो त केही छैन दोस्त, यत्तिकै ढुङ्गा मात्रै रहेछ, ढोका सोका केही पनि छैन। झर्दा घोडा सँगसँगै झरिरहेको छौँ, बाटो ठुलो छ, त्यही छोडिदिनु पर्ने। मजाले गइरहेको छौँ घोडाहरू पनि। पछाडि पनि टन्नै छ। चाहिँ यहाँ लाङटाङको स्कुल रे है, सानो मादाद सिएस school. School encounter new problem, Langtang village valley पुग्यो। सो पानी पर्न सुरु भयो भर्खर, एङ्गल पनि सरक्कै गयो मेरो।
तर त्यस्तो होइन, तिमीले भने जस्तो
यहाँ चाहिँ पोखरी।
रफ आउँछ नि।
यो ठाउँमा हामीलाई आधी घन्टा पौने एक घन्टा, लगभग एक घन्टै भनौँ, कुराइ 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 खाना आउँछ भनेर लास्टमा खानै दिएन, यस्तो रिस उठेको थियो। यसले यो होटलले गर्दा पनि गाह्रो भएको थियो मलाई त। So I won't recommend this hotel.
मुख पनि चाडेको थिएँ नि त्यो कर्मचारीसँग कुरा गर्दा।
Review सिभ्यू जे जे मिल्छ त्यही। सो लाङटाङ भ्यालीमा यही हो है। This is the hotel, I won't recommend. यहाँबाट छिर्ने।
पिसफुल होटलले हाम्रो दिमागको पिसै उजाडिदियो।
झन् पेटमा पिसफुल गर्छ भने त झन् दिमागै सर्काइदियो।
होटलको नाम पिसफुल, तर मान्छे कस्तो अनपिसफुल।
यस, यहाँ चाहिँ नि यस्तो गुम्बाहरू चाहिँ टन्नै रहेछ। गइरहेको छौँ फेरि। दाइहरू हिँडेको बाटै सजिलो हुन्छ जस्तो यार। This is the Langtang valley. Langtang भ्यालीबाट चाहिँ तल झरिरहेको छ हामी। मैले भने माने ठाउँ ठाउँमा छ कि मान्छेहरूले बनाउँछ, बनाएको यार सबै ढुङ्गै ढुङ्गा। कसरी उचाल्यो नि थाहा छैन, त्यत्रो ठुल्ठुलो ढुङ्गा। ढुङ्गामा अझ कोर्न पनि कोरिरहेको छ। तलको ओह्रालो बाटै सजिलो हुन्छ यार। हामी चाहिँ गइरह्यो अब। त्यो त सी बकथ्रोन है। ल खाउ त खाउ दोस्त, चाहन्छ।
नेपालीमा के भन्छ अरे?
कस्तो छ? अमिलो। होइन, एउटा टिपौँ। सबै सुकिसकिसक्यो त यार।
यो त सुकिसकेको छ। अहिले सिजन होइन क्या।
बय टाइपको छ स्वाद होइन?
भयो त्यस्तो।
ल अमिलो तितो खा जस्तो यार। हाँ दोस्त, टिपौँ न यार।
टिप्ने हाँगा।
क्या खतरा ठाउँमा घर बनाएको छ यार। यस्तो ठाउँमा घर भएको त रमाइलो नि ठ्याक्क। तर यताको मौसम चाहिँ ध्वस्त भइसकेको छ। उता पछाडि चाहिँ के हामी अब भ्याली कटेर यहाँ मेमोरियलतिर पुगेछौँ। यो कटेपछि एउटा यो ल्यान्डस्लाइड जोखिम क्षेत्र कट्ने बित्तिकै थाङ्सा पाउँछ। This was the memorial statue. ओए मुसा के स्क्वायरल थाहा छैन। So yes, this is the यहाँबाट जाने हो। एउटा खत्रै ठाउँ थियो, केटाहरू त्यहाँबाट जगिङ गरेर आउँछु भनेको छ। This is good spot, एकदम रिल्याक्स, तर रिस्की एरिया हो, ल्यान्डस्लाइड हुने चान्स धेरै भएको एरिया हो यो। सबै ढुङ्गा माथिबाट खसेको छ, तलसम्म ढुङ्गै ढुङ्गा गइरहेको छ। सो बाटो यस्तो नै छ तलसम्म नै, त्यहाँ खोला छ। अगाडि गइरहेको छ।
पहिला यो खोलाको पानी पनि बाटो थियो होला, यहाँबाट पानी आउनु छोड्यो। पानी चाहिँ यता गइरहेको छ। आयो केटाहरू आयो, केटाहरू आयो। बाटो यहाँ यस्तै हो। ओह्रालो सक्यो, अब उकालो आउँछ। तर हिँड्दा हिँड्दा चाहिँ बाटो बनिसकेछ। पानीको आवाज पनि ठुलो आउनु थाल्यो। So this is the pool, खोला आयो यहाँ, खोला यहाँ छ। मस्त यस्तो छ। काठको पुल, काठको पुल। औ उकालो बाटो सबसे झ्याउ लाग्यो भने यस्तो पहाड बिचबाट काटिदिन्छ पानीले, अनि यस्तो तल झरेर अनि फेरि उकालो चढेर जानुपर्छ है। अनि यसमा मेरो एनर्जी एकदम लस हुन्छ। लगभग हामी 3, 3.5, 4 घन्टा भयो हामी हिँडेको। क्यान्जिङबाट थाङस्याप 4 घन्टामा आइपुग्यो। थाङस्यापबाट घोडा तबेला कति टाइम लाग्छ होला हेरौँ। सो यो पनि पानीकै लागि राखिरहेको, यहाँ नि पहिरो आएर पानीको मुहानै चेन्ज भएको छ। सो यो मुहान थियो पहिला, यो चाहिँ पुल हो। अहिले यो यहाँबाट पानी नआइकन उता माथि बनाएर रहेछ। यहाँबाट चाहिँ पानी आइरहेको छ अहिले। यो उकालो हो फेरि। सो गुम्बा भिलेज आइपुग्यो। थाङसाक भनेर भनेको त होइन रहेछ, बल्ल गुम्बा भिलेज। तर यताको वेदर चाहिँ क्लियर हुँदै आइरहेछ अहिले। हिजो जुस खाएको ठाउँ चाहिँ यही हो, यहीँ बसेर जुस खाएको थियो। यत्रो झरेपछि फेरि त्यो उकालो चढेर अनि फेरि यता जानुपर्छ है। अनि यिनीहरू सब ड्रेन छ नि, यहाँबाट तल त भिरै हो। ओ थाङसाङ, थाङस्याप, थाङसाङ, ए थाङसाङ पुग्यो। यो थाङसाङ चाहिँ नि यता त्यो जस्तो देखेको छैन। वेदर चाहिँ नि क्लियर हुँदै आइरहेछ, घाम छाया घाम छाया चाहिँ भइरहेछ। झन् पानी परेको छैन। वेदरले एकदम साथ दिएछ आज हामीलाई। बिहान स्नोफल भयो, त्यो पनि रमाइलो। फर्स्टमा एकदम मधुरो स्नोफल थियो, अनि निस्किँदाखेरि यस्तो हेभी स्नोफल भयो, बाटोमा झनै हेभी भयो। त्यसपछि आएर रोक्यो, अनि फेरि फुर्र पानी पऱ्यो। अनि त्यसपछि चाहिँ नि अब चाहिँ नि घाम पनि घाम, घाम छाया घाम छाया भइरहेछ। हो, त्यहाँतिर जाने हामी। सो आज खाना चाहिँ राम्रो रहेछ। खाना पापड, अचार, मिक्स भेज, दाल, तरकारी। ल यहाँ त खाना खाइरहेको ठाउँमै चढेर गएर आउँछ।
समय पनि हेर्नु पर्यो छ।
सो यहाँको पनि खाना मिठो रहेछ है, यहाँ आउनु होला। अब हामी यहाँबाट चाहिँ नि थाङस्याङबाट चाहिँ नि अब घोडा तबेला जान लाग्छौँ। चलो। यस्तो बाटो पनि चढेको थियो यार हिजो अस्ति, कसरी चढेको थाहा छैन, तर ल यस्तो ओह्रालो छ कि उकालो मैले कसरी चढेँ होला। पछि हेर्दाखेरि त यार मैले यो चढेकै हो जस्तो चाहिँ नि हुन्छ होला। यस्तो ओह्रालो छ ल, फुल ओह्रालो छ नि। क्यामेरामा नदेखेको कि तर ओह्रालो चाहिँ खत्रै ओह्रालो छ है। योबाट नि हिँड्न चाहिँ रमाइलो रहेछ। सबै रुख चाहिँ नि मरिसक्यो रहेछ लगभग लगभग, तर यो सबै लालीगुराँसकै रुख हो। उता उता चाहिँ बिच बिचमा चाहिँ हल्का हल्का फुलिरहेको रहेछ, यसरी फुलिरहेको छ मजाले। सो यो खै सिजनमा अफ सिजन खै यसमा मजाले फेरि खतरा हुन्थ्यो यो बाटो हिँड्नु, तर अफसोस फुलेन, मरियो। यहाँ नि लङ्गुर चाहिँ टन्नै रहेछ है। बाटो चाहिँ फेरि यस्तो छ, कहाँ टेक्ने कहाँ नटेक्ने। झुन्डै बसिरहेको छ। सो अब घोडा तबेला पुग्यो, यहाँबाट चाहिँ लाङटाङ नेसनल पार्क सुरु हुन्छ। हामी बसेको ठाउँ चाहिँ उ त्यो पछाडिको हो। यहाँबाट चाहिँ भ्यू आउने भने उ त्यो माउन्टेनको थियो, आज छोपिरहेछ। ट्रेकिङ मोड आयो, ब्याग पनि आयो, तिनैजनासँग ब्याग छ। अब घोडा तबेलाबाट ब्याग लिएर अब तल चढ्दै पनि यस्तै छ क्या, तर
3000 मिटरसम्म झरिसक्यौँ आज हामी।
अँ
850 मिटर।
ल अब यहाँबाट कति झर्छ नि थाहा छैन, तर झर्नु चाहिँ झर्नुपर्छ। सो घोडा तबेलाबाट आइरहेको छौँ,
समस्या भयो नि, अब बुझ्नु गाह्रो कि बुझ्नै बुझ्नु गाह्रो त्यसो न।
यहाँबाट झरेर खोला आयो। खोला आयो भने भाँचेको पुल पहिला देख्यो, तर उताको पुल चाहिँ नि बाटो नि।
म जस्तो कि
This is Kyanjin hydro station है।
50 feet थियो कि कति भयो होला, 50 फिट भयो होला।
यस्तो छ, उकालो छ कि यस्तो उकालो छ। And this is the bridge. अब आउँछ हाम्रो खतरावाला जङ्गलहरू सङ्गलहरू। यो चाहिँ मिटर थियो, यहाँबाट देखेको थियो भ्यू खतरावाला,
ल घाम लाग्यो त।
तर हिउँ परिरहेको जस्तो। सो पानीको लेभल पनि मेरो विचारमा बढेछ जस्तो छ, हल्का फोर्स छ पहिलाभन्दा। यहाँ चाहिँ पिसफुल जङ्गल छ, रमाइलो छ। छ कि कस्तो?
के का लागि माथि गयौँ हामी? यहीँ बसे पनि त हुन्थ्यो होला। त्यति माथि जानुपर्ने हाम्रो कारणै थिएन। त्यति माथि पुगेर हाम्रो टाउको दुखाउनु पर्ने जरुरत त थिएन।
आउने बेला वाक्क भइसक्यो यो लालीगुराँस हेर्दा हेर्दा। अहिले लालीगुराँस हेर्दा खुसी लागिरहेको छ हामीलाई।
कति राम्रो लालीगुराँस, उसै त राख्छ नभएको रहेछ।
यहाँ आएर सेतोदेखि लिएर रातोसम्म है।
तर यसलाई राम्रो कस्तो राम्रो छ हेर न, जमिन मुनि फुलिरहेको छ।
यो चाहिँ नि हामीले खास एक्चुअल घोडा तबेला यहाँ हो भनेर प्रेडिक्ट गरिरहेछौँ। हामी बसेको चाहिँ माथि हो। हामी आएर क्या खुसी भएको थियो, पुग्यो घोडा तबेला यहीँ सुत्ने भनेर। तर यो चाहिँ नि साँच्ची घोडाकै तबेला जस्तो छ क्या, मान्छे बस्दैन
जतिको अब घोडाको तबेला जस्तो घोडा तबेला जति गनाउन त्योभन्दा बेसी यहाँ गनाउँछ घोडा तबेला।
यहीँ, घोडाको गु यहीँ छ।
गन्धले थाहा भइसक्यो यहाँ।
घोडा पनि तबेला हो, यहाँ चौरी पनि तबेला हो।
अब यसरी जङ्गलभित्र छिर्ने हो। अब चाहिँ घना जङ्गलमा छिरे, दोस्को रङटङ भाइ हाल्यो।
रङटङको सुटिङ यही भयो है।
ल रङटङको सुटिङ यहीँ भएको अरे। त्यस्तै छ, यस्तरी वाइड एङ्गलमा जहाँ हेऱ्यो भने
होइन।
केटाहरू यस्तै आइरहेछन्। यहाँबाट यस्तो छ बाटो, तलबाट नै आइरहेछन्। अब त त्यस्तो पानीको आवाज पनि छैन, चराहरू चाहिँ आवाज।
तर माथिहरू पनि जानुपर्छ है। तर त्यो
त्यहाँ नरम पैसा लाग्छ
पछि हो त्यो त त्यो थियो नि अहिले त्यसले कि सपनामा देखेँ
नमस्ते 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 नमस्कार। ए यहाँ पनि त्यस्तै बाटो छ ओह्रालो।
त्यसले कि त्यसले अस्ति यसो सपना भएछ कि इमेज।
ल पुष्पवाला तस्करीवाला ठाउँ आयो है। यहाँ चाहिँ मस्त काठ काटेर हो कि अब खै माथि ल्याउन नसकेर हो, त्यस यहाँ चाहिँ राखिरहेको छ। यो कति वर्ष पुरानो रुख होला ल, यस्तो टक्राइ छ जङ्गल। नमस्ते। यस्तो छ नि रुख त। नमस्ते। यहाँ चाहिँ सबै काटेको छ। अर्को खोला आयो है, त्यो तस्करी ठाउँबाट, नट तस्करी बट काम चाहिँ भएर काठ काट्ने काम चाहिँ त्यहाँ थियो। यो खोला छ यहीँ, त्यही काठको चाहिँ पुल बनाएको छ, खोला गइरहेको छ। रुखहरू चाहिँ यहाँ टन्नै ढलेर रहेछ, पहिरो आयो होला कि यहाँ गइँदैछ। अब यहाँबाट चाहिँ रातो रातो लाली गुराँस पनि देख्न थाल्यो। सो हिँड्दा हिँड्दा फेरि अर्को पुल आयो। यहाँ त पुल तर्दा तर्दै नै दिन बित्ला। फेरि अर्को पुल। पुल यहाँ नि खोला ठुलो भएको छ। अस्ति आउँदाखेरि लाली गुराँस क्या रातो थियो, अहिले सबै सुक्दै गयो यार। ए भ्यू अस्तिको फर्स्ट टाइम वावाला भ्यू लागेको यही थियो। चराहरू पनि क्या खतरा खतरा छ है, मेरो क्यामेरामा आउँदैन मात्रै। अब आउँछ एकदम खतरावाला बाटो। एउटा जङ्गल कट्यो, अब अर्को जङ्गल। यहाँ चाहिँ नि उकालो ओह्रालो सबै छ। यो चाहिँ नि गाह्रोवाला बाटो है। अस्ति यहाँ टन्नै घोडै घोडा थियो, आज नि एउटै घोडा छैन। So this was the first place we thought घोडा तबेला, तर यो थिएन। नमस्कार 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 नमस्कार। टासी दिल्ली। यहाँ चाहिँ घोडा रहेछ है, माथि पनि हो दोस्त। यहाँ एउटा दुइटा मात्र छ कि थियो भने। This is red shed department tourism. यहाँ छैन कि, यहाँ त्यही एउटा मात्र छ। बाटो यस्तै छ यार, हिलो हिलो छ। ए यहाँ पनि रहेछ त, चार पाँचवटा रहेछ माथि।
तिनवटा डेपुटी एकजना कर्मचारीको कुरा हो, मान्छेले सोध्नुपर्छ।
यहाँ चाहिँ
रिटायरमेन्ट बेनिफिट लिने त अवस्था हुनु पऱ्यो नि त।
पुग्यो है रिभर साइड रे। यहाँ चाहिँ हल्का डरलाग्दो डरलाग्दो भाइब चाहिँ आउँदो रहेछ, रमाइलो छ। जङ्गलको बिचमा घर नि यही हो।
रेड ह्यान्ड कट छोपेका तिमीले?
हँ?
रेड ह्यान्ड छोपेको।
के रेड ह्यान्ड छोप्यो? यही हो है, यही टिप्नु जाँदाखेरि गाली खाएको है। खै यहाँ don't pick भनेर लेखिरहेको थियो चाहिँ। यहाँ चाहिँ लौरो चाहिँ टन्नै रहेछ। यहाँबाट लामा जाने ऊ त्यो है, त्यो यहाँ चढेर यहाँ आयो, फेरि यत्रो चढेर त्यहाँ चढ्नुपर्छ। यो चाहिँ नि उकालो खत्रै छ है, ओह्रालो अब भिजेको पनि छ, रिस्की पनि छ, खुट्टा नचल्छ तर नि अब एक ठाउँ पुग्नुपर्छ, शरीरले जसरी पनि चलाइरहेको छ। यो भयो ठाडै ओह्रालो चाहिँ नि अब सुरु भयो। राम्रो भ्यू छ कि, तर तलबाट खिच्दा कस्तो खतरा आएको थियो अस्ति। ए हो,
यसलाई चाहिँ यहाँको भाषामा
फाइनली यार खोला किनारमा पुगेँ। यहाँबाट नि अझ उकालो सुरु भयो कि, कस्तो रिस उठ्दो। जानी लामा होटेल पुगेको छैन अझ पनि। अस्ति हामी बसेको यो ठाउँमा थियो कि।
यो कुरा छोड न, यो
कहाँ भेटा कहाँ?
हाम्रो एक ग्रान्ड जस्तो यो पनि हाम्रो यहीँ छोडेको यहीँ छ त।
विसर्जन गरेको नि। तर यसले एकदम राम्रोसँग विसर्जन गर्नुपर्छ नदीमा यसरी।
यो घर लिएर सजाउ यार दोस्त, तिम्रो त त्यो चिरगुरी टप छोएर आएको लट्ठी हो।
हाम्रो पनि थियो यार, अस्ति भन्दा।
बवाल छ कि यो।
यसलाई सामुदायिक स्कुलमा लिएर जानुपर्छ।
ल लौरो लिएर जानुहोस्।
यही घुमाउँदै पढाउने।
लामा होटेल कट्यो। यहाँ चाहिँ नि यसरी अघि ट्याङ्की लगिरहेको थियो, अहिले प्लाइवुडहरू लगिरहेको छ। अझ आउँदैछ अरे ल। अझ आइरहेको छ त्यहाँ माथिबाट। सो आइरहेको छ है, प्लाइ आइरहेको छ अझ। यस्तरी आउने रहेछ प्लाइ। यस्तो छ नि उकालो ऊ त्यहाँ माथिसम्म छ। बाटो यस्तो छ, आधी बाटो गायब छ, माथिको नि त्यो खै खस्नु लागेको जस्तो छ। कस्तो बाटो, कस्तो बाटो, जङ्गलको बिचमा। Right, we are fully prepared होइन। अब राति पर्न लाग्यो, so we have light over here, light बालेर जानु लाग्छौँ। अब ब्याम्बो टार्गेट गरेर जानु लाग्छौँ। रिम्चे चाहिँ पुगिसक्यो। सो लाइट पनि रेडी भइसक्यो, हेडलाइट। अब जाने हो हिँडेर तलसम्म, कहाँसम्म पुग्छ पुग्छ, तलै भेटौँला। रिम्चे सक्यो। सो यस्तो राति राति पनि हामी हाइकिङ गर्दै बसिरहेको छौँ है। यस्तो हेरेर अन्धकारै छ। केटाहरू फ्ल्यास बालेर अब गइरहेको छौँ हामी ब्याम्बोतिर। कति हिँड्यो हिँड्यो हिँड्यो, बल्ल ब्याम्बो पुग्यो। आज धेरै हिँड्यो, एडभेन्चरस गरी adventurous. So this is the bamboo है।
ल ल हिँडौँ त्यहाँ छिटो यार, बसौँ न त्यहाँ यार।
नअड्डौँ ल, जाउँ। ब्याम्बो आइपुग्यो। केटाहरू बल्ल पुग्यो।
अनुहारमा नि मलाई मोजा अनुहार पनि गोरो हुन्छ होला है।
बल्ल पुगेछ है। बल्ल पुग्यो है हामी। रातिको 8:30 बजे ब्याम्बोमा पुग्यो।
अनुहार।
ल के आयो, के आयो?
घिउ आयो दाइ, घिउ।
घिउ। केटो हिँड्न नसकिसक्यो यार, यस्तो छ त। यो चाहिँ नि हिँड्न सकिरहेछ, हाम्रो अर्को दोस्त चाहिँ नि हिँड्न सकिरहेको छैन भने नि।
मलाई त एकछिन रेस्ट चाहिएको थियो कि। यो।